ॐ ब्रह्मानन्दं परमसुखदं केवलं ज्ञानमूर्तिं द्वन्द्वातीतं गगनसदृशं तत्त्वमस्यादिलक्ष्यम् एकं नित्यं विमलमचलं सर्वधी साक्षिभूतं भावातीतं त्रिगुणरहितं सद्गुरुं तं नमामि। ॐ नमो भगवते वासुदेवाय। श्रीमद्भागवत माहात्म्यं स्कन्दपुराणान्तर्गत अथ प्रथमोऽध्याय। परीक्षित र वज्रनाभको समागम, शाण्डिल्य मुनिको मुखबाट भगवानका लीलाको रहस्य र ब्रजभूमिको महत्त्वको वर्णन। व्यासोवाच श्री सच्चिदानन्द घनस्वरूपिणे कृष्णाय चानन्त सुखाभिवर्षिणे विश्वोद्भवस्थान निरोध हेतवे नुमो वयं भक्तिरसाप्तये निशम। महर्षि व्यासले भन्नुहुन्छ, जसको स्वरूप सच्चिदानन्द घन छ र जो आफ्नो सौन्दर्य र माधुर्यादि गुणले सबैको मनलाई आफूतर्फ आकर्षण गर्नुहुन्छ र जो सदा सर्वदा अनन्त सुखको वर्षा गर्नुहुन्छ, जसको शक्तिले नै यो संसारको उत्पत्ति स्थिति र प्रलय हुन्छन्, यस्ता भगवान श्रीकृष्णलाई हामीहरूले भक्तिरसको आस्वादन गर्नका निमित्त नित्य निरन्तर प्रणाम गर्दछौँ। नैमिषारण्य नाम गरिएको क्षेत्रमा श्री सुतजीले स्वस्थ चित्तले आफ्ना आसनमा बस्नुभएको थियो। आफ्नो आसनमा बस्नुभएको थियो सुतजी महाराज। त्यस समयमा भगवानको अमृतमयी लीला कथाका रसिक र त्यसको रसास्वादनमा अत्यन्त कुशल भएका शौनकादि ऋषिहरूले सुतजी महाराजलाई प्रणाम गरेर उहाँसँग यस्तो प्रश्न गर्नुभयो। तर ऋषिहरूले भन्नुहुन्छ, यस्तो प्रश्न गर्नुभयो, हे सुतजी महाराज, धर्मराज युधिष्ठिर जब मथुरा मण्डलमा अनिरुद्ध नन्दन वज्र को र हस्तिनापुरमा आफ्ना पौत्र परीक्षितको राज्याभिषेक गरेर हिमालयमा जानुभयो, तब राजा वज्र र परीक्षितले कुन कुन तरहले कुन कुन कार्य गरे भन्ने यस्तो प्रश्न ऋषिहरूले सोध्नुभयो। सुतजीले भन्नुभयो, भगवान नारायण, नरोत्तम, नर, देवी सरस्वती र महर्षि व्यासलाई प्रणाम गरेर शुद्ध चित्त भएर भगवत तत्त्वको प्रकाशित गर्ने भएको इतिहास पुराण रूपी जय शब्दको उच्चारण गर्नुपर्दछ। शौनकादि ब्रह्मर्षिहरू हो, जब धर्मराज युधिष्ठिर आदि पाण्डवगण स्वर्गारोहणका निमित्त हिमालयतर्फ जानुभयो, तब सम्राट परीक्षित एक दिन मथुरामा जानुभयो र उहाँको यो यात्राको उद्देश्य यति थियो कि उहाँ गएर वज्रनाभसँग भेट गरेर आउनु थियो। जब वज्रनाभलाई यो समाचार प्राप्त भयो कि मेरा पितातुल्य परीक्षित मसँग मिल्नको लागि, भेट्नको लागि आइरहनु भएको छ, तब उहाँको हृदय प्रेमले गदगद भयो, भरियो र उहाँले नगरदेखि अगाडि बढेर उहाँको परीक्षितको अगुवाई गर्नुभयो र चरणमा प्रणाम गरेर बडा प्रेमले आफ्नो महलमा लिएर जानुभयो। कति राम्रो कथा छ। वीर परीक्षित भगवान श्रीकृष्णका परम प्रेमी भक्त हुनुहुन्थ्यो र उहाँको मन नित्य निरन्तर आनन्दघन श्रीकृष्ण चन्द्रमा नै रम्दथ्यो। उहाँले भगवान श्रीकृष्णका नाति पनाति, प्रपौत्र भनेपछि पनाति वज्रनाभलाई बडो प्रेमपूर्वक आलिङ्गन गर्नुभयो। त्यसपछि अन्तपुरमा गएर भगवान श्रीकृष्णका रोहिणी आदि पत्नीहरूलाई प्रणाम गर्नुभयो। रोहिणी आदि श्रीकृष्ण पत्नीहरूले पनि सम्राट परीक्षितलाई अत्यन्त सम्मान गर्नुभयो र उहाँले विश्राम गरेर जब आरामसँग बस्नुभएको थियो, तब उहाँले वज्रनाभसँग यो कुरा भन्नुभयो। राजा परीक्षितले भन्नुभयो। राजा परीक्षितले के भन्नुभयो त? राजा परीक्षितले भन्नुभयो, हे तात, तपाईँका पिता र पितामहले मेरा पिता पितामहलाई ठुला ठुला सङ्कटबाट बचाउनु भएको छ।
मेरो रक्षा पनि उहाँले नै गर्नुभएको छ। प्रिय वज्रनाभ, यदि म उहाँको उपकारको बदला दिन चाहन्छु त्यो खोजेँ भने कुनै पनि प्रकारले यो सम्भव छैन। त्यसकारण मैले तपाईसँग प्रार्थना गर्दछु कि तपाईँ सुखपूर्वक आफ्नो राजकाजमा लागिरहनुहोस् र तपाईलाई आफ्नो खजानाको, सेनाको तथा शत्रुहरूको दबाउन, उनीहरूलाई अन्डरमा आफ्नो अधीनमा राख्नका निमित्त कुनै पनि चिन्ता गर्नु पर्दैन। र तपाईँका लागि कुनै कर्तव्य छ भने एउटा मात्र कर्तव्य छ, त्यो कर्तव्य यो हो कि तपाईँले आफ्ना यी माताहरूलाई खुब प्रेमपूर्वक भलीभाँति सेवा गरेर रहनु पर्दछ। यदि कुनै बेला तपाईँमाथि कुनै आपत विपत आयो भने अथवा कुनै कारणवश तपाईँको हृदयमा कुनै क्लेशको अनुभव भयो भने मलाई बताउनु र निश्चिन्त हुनु। म तपाईँको चिन्ता दूर गर्नका लागि, हटाउनका लागि उपाय गर्नेछु। सम्राट परीक्षितको यस्तो वचन सुनिसकेपछि वज्रनाभलाई ठुलो आनन्द प्राप्त भयो र उहाँले राजा परीक्षितसँग भन्नुभयो। के भन्नुहुन्छ वज्रनाभले? हे महाराज, हजुरले मसँग जे जति भनिरहनु भएको छ त्यो सदा सर्वदा हजुरको अनुरूप नै छ र हजुरका पिताले पनि मलाई धनुर्वेदको शिक्षा दिनुभयो र मेरो महान उपकार गर्नुभएको छ। त्यसकारण मलाई कुनै पनि कुराको चिन्ता छैन, किनकि उहाँको कृपाले मैले क्षेत्रीयोचित शूरवीरता बाट द्वारा म चाहिँ नि भलीभाँति सम्पन्न छु। ममा हुनुपर्ने क्षेत्रीयोचित जुन शूरवीरता छ त्यो छ, सम्पन्न छ। मलाई केवल एक कुराको मात्र चिन्ता छ र त्यो सम्बन्धमा हजुरले विचार गर्नुहोस्। यद्यपि म मथुरा मण्डलको राज्यमा अभिषिक्त भएको छु, तथापि म यहाँ निर्जन वनमा रहन्छु। त्यसैले मलाई यो कुराको कुनै पनि ज्ञान छैन कि यहाँका प्रजा कहाँ गए र किनकि राज्यको सुख त त्यति बेला हुन्छ जब प्रजा हुन्छन्। जब वज्रनाभले परीक्षितसँग यस्तो कुरा भन्नुभयो तब उहाँले वज्रनाभको सन्देह हटाउनका लागि महर्षि शाण्डिल्यलाई बोलाउनुभयो र यी महर्षि शाण्डिल्य पहिले नन्द आदि गोपहरूका पुरोहित हुनुहुन्थ्यो। परीक्षितको सन्देश पाउने बित्तिकै महर्षि शाण्डिल्य आफ्नो कुटी छोडेर त्यहाँ आउनुभयो। वज्रनाभले विधिपूर्वक उहाँको स्वागत सत्कार गर्नुभयो र उहाँलाई उच्च आसनमा बसाल्नुभयो। राजा परीक्षितले वज्रनाभको यो कुरा उहाँलाई सुनाउनुभयो। त्यसपछि महर्षि शाण्डिल्य बडो प्रसन्नतापूर्वक उहाँलाई सान्त्वना दिँदै भन्न थाल्नुभयो। अब शाण्डिल्यले के भन्नुहुन्छ? शाण्डिल्यले भन्नुभयो, प्रिय परीक्षित र वज्रनाभ, म तपाईँहरूसँग यो ब्रजभूमिको रहस्य बताउन चाहन्छु, एकचित्त भएर सुन्नुहोस्। ब्रज शब्दको अर्थ हो व्याप्ति। यस वृद्ध वचनको अनुसार व्यापक भएको कारणले नै यस भूमिको नाम ब्रज रहेको हो। सत्व रज तम यी तीन गुणले अतीत जुन परब्रह्म हुनुहुन्छ उहाँ व्यापक हुनुहुन्छ, त्यसकारण उहाँलाई ब्रज भनिन्छ। उहाँ सच्चिदानन्द स्वरूप परम ज्योतिर्मय र अविनाशी हुनुहुन्छ। जीवन मुक्त पुरुष उहाँसँग नै स्थित रहन्छन्, उहाँमा नै स्थित रहन्छन्। यी यस्ता परब्रह्म स्वरूप यो परब्रह्म स्वरूप ब्रजधाममा नन्दनन्दन भगवान श्रीकृष्णको निवास रहेको छ र उहाँको एक एक अङ्ग सच्चिदानन्द स्वरूप छ र उहाँ आत्माराम र आप्तकाम हुनुहुन्छ। प्रेम रसमा डुबेका रसिकजनले नै उहाँको अनुभव गर्न सक्दछन्। भगवान श्रीकृष्णको आत्मा हुनुहुन्छ राधिका। राधिकाको रमण, उहाँसँग रमण गर्नको कारण नै रहस्य रसका मर्मज्ञ ज्ञानी पुरुषले उहाँलाई आत्माराम भन्दछन्। काम शब्दको अर्थ हो कामना अर्थात् अभिलाषा। ब्रजमा भगवान श्रीकृष्णका वाञ्छित पदार्थहरू छन्, जस्तै उहाँले चाहेका, रुचाएका, मन पराएका पदार्थहरू के के हुन् त? गाईहरू हुन्, ग्वालवाल हुन्, गोपीहरू हुन् र उहाँको तिनीहरूको साथमा लीला विहार गर्ने क्रियाकलापहरू हुन् र यी सबै अत्यन्त यहाँ चाहिँ नित्य प्राप्त हुन्छन्। यिनैबाट श्रीकृष्णलाई यसै कारणले गर्दा श्रीकृष्ण भगवानलाई आप्तकाम भनिएको हो। भगवान श्रीकृष्णको यो रहस्य लीला प्रकृतिभन्दा पर छ र उहाँले जुन समय प्रकृतिको साथ खेल्न लाग्नुहुन्छ त्यति बेला अरू व्यक्तिले पनि उहाँको लीलाको अनुभव गर्दछन्। प्रकृतिका साथमा हुने यी लीलामा रजोगुण, सत्वगुण र तमोगुणद्वारा सृष्टि, स्थिति र प्रलय देखिन्छ, प्रतीत हुन्छ। यसरी यो निश्चय हुन्छ कि भगवानका लीला दुई प्रकारका हुन्छन्, एक वास्तविक, अर्को व्यावहारिकी। वास्तविक र व्यावहारिकी। वास्तविक लीला स्वसंवेद्य हुन्छन् र तिनलाई स्वयं भगवान र उहाँका रसिक भक्तजनले मात्र जान्दछन्। जीवका सामने जो लीलाहरू हुन्छन् ती व्यवहारिकी लीलाहरू हुन्। वास्तविक लीला बिना व्यवहारिकी लीला हुन सक्दैनन्, परन्तु व्यवहारिकी लीला को लाई वास्तविक लीला को राज्यमा कहिले पनि प्रवेश हुन सक्दैन। वास्तविक लीला व्यावहारिक लीलामा प्रवेश गर्न सक्दैन। र तपाईँहरू दुवै भगवानको जुन लीला देखिरहनु भएको छ दुवैले, यो चाहिँ नि व्यावहारिक लीला हो। यो पृथ्वी र स्वर्ग आदि लोक यही लीला अन्तर्गत छन्। यो पृथ्वी, समस्त पृथ्वी र स्वर्ग आदि लोकहरू यही व्यावहारिकी लीला अन्तर्गत पर्दछन्। यही पृथ्वीमा यो मथुरा मण्डल पनि रहेको छ, यही ब्रजभूमि पनि छ, जसमा भगवान का ती वास्तविक रहस्य लीला गुप्त रूपले हुन्छन्, हुँदै गर्छन्। र उहाँले कहिलेकाहीँ प्रेमपूर्ण हृदय भएका रसिक भक्तहरूलाई सबैतर्फ देख्न थाल्नुहुन्छ र कहिलेकाहीँ 28औं द्वापरको अन्तमा जब भगवानको रहस्य लीलाका अधिकारी भक्तजन यहाँ एकत्र हुन्छन्, जस्तै कि यस समयमा केही काल पहिले भएका थिए, केही समय अगाडि भएका थिए, त्यति समय भगवान आफ्ना अन्तरङ्ग प्रेमीहरूका साथ अवतार लिनुहुन्छ र उहाँको अवतारको यो प्रयोजन हुन्छ कि रहस्य लीलाका अधिकारी भक्तजन पनि अन्तरङ्ग परिकरहरूका साथ सम्मिलित भएर लीला रसको आस्वादन गर्न सकुन्। यस प्रकार जब भगवान अवतार ग्रहण गर्नुहुन्छ त्यति बेला भगवानका अभिमत प्रेमी देवता र ऋषि आदिले पनि सबैतर्फ अवतार लिन्छन्। भर्खर भर्खर जो अवतार भएको थियो केही समय अघि, त्यसमा भगवान आफ्ना सबै प्रेमीहरूको अभिलाषा पूर्ण गरेर अब अन्तर्ध्यान हुनुभएको छ। भगवानले आफ्ना भक्तजनहरूको, प्रेमीहरूको सबै इच्छा मनोकांक्षा पुरा गर्नुभयो र भगवान अन्तर्ध्यान हुनुभयो। यसबाट यो निश्चय भयो कि यहाँ पहिले तीन प्रकारका भक्तजनहरू उपस्थित थिए, यसमा सन्देह छैन। र ती तीन भक्तहरूमा प्रथम श्रेणीमा ती भक्तहरू पर्दछन् जो भगवानका नित्य अन्तरङ्ग पार्षदहरू हुन्छन्, जसको भगवानसँग कहिले पनि वियोग हुँदैन। अर्को दोस्रो तहका भक्त ती छन् जो एकमात्र भगवानलाई प्राप्त गर्ने इच्छा राख्दछन् र उनीहरूको अन्तरङ्ग लीलामा आफ्नो प्रवेश, उनीहरूको अन्तरङ्ग लीलामा आफ्नो प्रवेश चाहन्छन्। तेस्रो श्रेणीका भक्तहरूमा ती देवता आदि पर्दछन्। तेस्रो श्रेणीका भक्तहरूमा देवता आदि पर्दछन्। यी मध्ये जुन देवता आदिको अंशमा अवतीर्ण भएका थिए तिनीहरूलाई भगवानले ब्रजभूमिबाट हटाएर पहिले नै द्वारका पठाउनु भएको थियो। फेरि भगवानले ब्राह्मणको श्रापले गर्दा उत्पन्न मुसललाई निमित्त बनाएर यदुकुलमा अवतीर्ण देवताहरूलाई स्वर्गमा पठाइदिनु भयो र पुनः आफ्ना आफ्नो अधिकारमा स्थापित गरिदिनु भयो। तथा जसले एकमात्र भगवानलाई पाउने इच्छा गरेका थिए, जसको यस्तो इच्छा थियो, उनीहरूलाई प्रेमानन्द स्वरूप बनाएर श्रीकृष्णले सदाका निमित्त आफ्नो नित्य अन्तरङ्ग पार्षदमा सम्मिलित गरिदिनुभयो। जो नित्य पार्षदहरू छन् उनीहरू यद्यपि यहाँ गुप्त रूपले हुनेवाला नित्य लीलामा सदा रहन्छन्, परन्तु जो तिनीहरूका दर्शनका अधिकारी हुँदैनन् र यस्ता व्यक्तिहरूका निमित्त उनीहरू पनि अदृश्य हुन्छन्। जुन व्यक्ति व्यावहारिक लीलामा स्थित छन् ती नित्य लीलाको दर्शन पाउने अधिकारी हुँदैनन्। त्यसकारण यहाँ आउने व्यक्तिहरू सबै, त्यसैले यहाँ आउने सबै व्यक्तिहरूलाई निर्जन वन शून्य नै शून्य लाग्दछ, किनकि तिनीहरू वास्तविक लीलामा स्थित भक्तजनलाई देख्न सक्दैनन्। त्यसै कारण हे वज्रनाभ, तपाईले कति पनि चिन्ता लिनु हुँदैन। तपाई मेरो आज्ञाले यहाँ धेरै गाउँ बनाउनुहोस्, बसाउनुहोस् र यसको निश्चय गरेर नै तपाईले मनोरथको सिद्धि प्राप्त गर्न सक्नुहुनेछ, आफ्नो मनोरथको सिद्धि प्राप्त गर्न सक्नुहुनेछ। भगवान श्रीकृष्णले जहाँ जस्तो लीला गर्नुभएको छ त्यसै अनुसार त्यो ठाउँको नाम राखेर तपाईले अनेकौं गाउँहरू बसाउनुहोस्, बसाल्नुहोस्, विकसित गर्नुहोस् र यस प्रकार दिव्य ब्रजभूमिलाई भलिभाँति सेवा गर्नुहोस्, सेवा गर्दै रहनुहोस्। गोवर्धन, दीर्घपुर, मथुरा, महावन अर्थात् गोकुल, नन्दीग्राम अथवा नन्दगाउँ र बृहत सानो बर्साना आदिमा तपाईले आफ्ना निमित्त बस्तीहरू बसाउनु पर्दछ र ती ती स्थानमा रहेर भगवानका लीलाका स्थलहरू, नदी, पर्वत, जस्तै भगवानले लीला गर्ने स्थलहरू के के हुन् त? नदी हुन्, पर्वत हुन्, उपत्यका हुन्, सरोवर हुन्, कुण्ड हुन् तथा कुञ्जवन हुन्। यिनीहरूको सेवा गर्नु पर्दछ। यसो गरेमा तपाईको राज्यमा प्रजाहरू ज्यादै सम्पन्न हुनेछन् र तपाई पनि सधैँ प्रसन्न रहनुहुनेछ। यो ब्रजभूमि सच्चिदानन्दमयी हो। अतः तपाईले प्रयत्नपूर्वक यस भूमिको सेवन गर्नुपर्दछ। मैले आशीर्वाद दिन्छु। मेरो कृपाले भगवानको लीलाको जति पनि स्थल, लीलाका जति पनि स्थलहरू छन् सबै तपाईलाई ठिक ठिकसँग तपाईलाई जानकारी हुनेछ, तपाईले पहिचान गर्न सक्नुहुनेछ। हे वज्रनाभ, यस ब्रजभूमिको सेवा गर्दै रहनाले तपाईलाई कुनै दिन उद्धव पनि प्राप्त हुनेछन्। त्यसपछि त आफ्ना मातासहित तपाईले उहाँलाई यस भूमिको तथा भगवानका लीलाको रहस्य पनि उहाँबाट जान्नुहुनेछ। आफ्नी मातासहित तपाईले उद्धवबाट यो भूमि तथा भगवानका लीलाको रहस्यको जानकारी हुनेछ। मुनिवर शाण्डिल्यजीले ती दुवैलाई यसरी सम्झाइ बुझाइ गरेर भगवान श्रीकृष्णको स्मरण गर्दै आफ्नो आश्रममा जानुभयो।
उहाँको कुरा सुनिसकेपछि राजा परीक्षित र वज्रनाभ दुवै अत्यन्त प्रसन्न हुनुभयो भन्नेसम्मको प्रसङ्ग यो स्कन्दपुराणान्तर्गतको भागवत महात्म्यको पहिलो अध्यायबाट। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, जिह्वे पिबस्वामृतमेत देव, गोविन्द दामोदर माधवेति। गोविन्द गोविन्द हरे मुरारे, गोविन्द गोविन्द मुकुन्द कृष्ण, गोविन्द गोविन्द रथाङ्ग पाणे, गोविन्द दामोदर माधवेति। गेयं गीता नाम सहस्रं ध्येयं श्रीपतिरूपमजस्रं, ज्ञेयं सज्जनसङ्गे चित्तं, ध्येयं दीनजनाय च वित्तं। भज गोविन्दं भज गोविन्दं गोविन्दं भज मूढमते, गोविन्दं भज मूढमते।